सेवारो, नमस्ते, यहाँहरू सम्पूर्णमा लिम्बू फ्यामिलीको तर्फबाट फेरि पनि स्वागत छ। आज चाहिँ हामी आवाजुङ फोम्बो भेलामा जाँदैछौँ, होइन मिस्टर नगेन्द्र?
यस।
अनि अन the वेमा चाहिँ बहिनीलाई पनि पिकअप गरेर जाने भनेर यहाँ बहिनीको घरतिर आउँदैछौँ हामी चाहिँ। अब आज यस्तो गर्मी, धुम्म परेको गर्मी छ है। अनि त्यो गर्मीले गर्दाखेरि चाहिँ जिउ अलरेडी थकित बनाइसक्यो। अब पुग्नु कतिखेर पुगिन्छ। अनि त्यही हो, त्यहाँको अलिकति सानो सानो म अपडेट गर्छु जिन्दगानीमा। यहाँ बहिनीकोमा आइपुग्यौँ। अब बहिनीलाई म कल गर्नु पर्यो। अब उतै भेटौँला है।
उहाँ पनि आइदिनुहोस् प्लिज। अनि नैना आबु पनि आइदिनुहोस् प्लिज।
बहिनीको फर्स्ट हो नि त।
अनि एलिना सम्बाम्फे भाउजू पनि आइदिनुहोस् प्लिज।
मलाई बोलाएन।
अर्को हाम्रो समुद्रमाया वनेम फोम्बो पनि आइदिनुहोस्। अघि हामीले अलिकति गल्ती गऱ्यौँ, माफी चाहन्छौँ, तर फेरि हामी कल आउट गर्दैछौँ। स्टेजमा आइदिनुहोस् प्लिज। Thank you.
तर म चाहिँ के अरे, हिसाब चाहिँ नजान्ने कि, हिसाबमा च्याम्पियन क्या।
मा तपाईँले यसो हेरिराख्नुहोस्, चिनिराख्नुहोस् भन्ने मात्रै हो है, खासमा त्यसको केही ऊ छैन, तर पनि चिनिराख्नु भए राम्रो भनेर हामीले यो प्रोग्राम राखेका छौँ। अब सल्लाहकारमा जान्छु म। श्री न्योमान फोम्बो, उहाँ चाहिँ अहिलेको हाम्रो सल्लाहकारमा बाजे हुनुहुन्छ, तर उहाँको स्वास्थ्यको कारणले यहाँ उपस्थित हुन सक्नु भएन, तर स्टिल उहाँको रेकर्ड हामीमा छ। अर्को इन्द्रबहादुर फोम्बो, काका आउनुहोस्। हेलो, हेलो। तपाईँहरू पनि च्याब्रुङमा जोइन हुन सक्नुहुन्छ है। ज्वाइँ चेला, छोरी छोरी, दाजुभाइ, दिदीबहिनीहरू सबै जोइन हुन सक्नुहुन्छ है। Thank you. उहाँको गीतको बोल यति चोखो यति मिठो भन्ने गीत उहाँले प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँलाई स्टेजमा आइसक्नु भएको छ, उहाँलाई यसको लागि धन्यवाद। हुन्छ नगेन, तपाईँको प्रस्तुति गरिदिनुहोस् प्लिज। Thank you.
Hello. सर्वप्रथम हजुर सबै जति उपस्थित हुनुभएको छ, सबैमा सानो नमस्कार। अहिले एउटा सानो एउटा गीत गाउन गइरहेको छु। यो गीत चाहिँ सम्पूर्ण डेडिकेटेड टु सम्पूर्ण उपस्थित आफन्तजनहरूमा।
टाढो त आउँदैन, कोसिस है ल। धन्यवाद। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा।
म्युजिकै छैन र, यस्तो पनि हुन्छ।
यति चोखो। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा यादहरू सबै तिमीलाई। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा यादहरू सबै तिमीलाई। मेरा खुसी मेरा सुख सबै सबै तिमीलाई, यति चोखो। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। आँखाभित्र बस्नु तिमी छातीमा निदाउनु, सपनीमा पनि मलाई सुस्तरी चिहाउनु। सधैँ सधैँ तिमी मेरी माया बनी आउनु, यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने संसारले पुराना प्रेमका कथा। यति चोखो। हस्, धन्यवाद।
Well done, well done हाम्रो नगेन्द्र भातिजलाई। अर्को पनि छ कि?
एउटा पालम दिनु त काका।
लु त, लु लु, क्यारी हजुर।
पानी पानी पानी।
Thank you.
पालममा चाहिँ म्युजिक छैन है, ल त्यत्तिकै हुन्छ। ल हुन्छ।
ठेवान काकालाई के भन्नुहुन्छ? बोजू पाउनुभयो? सानो त के हुँदैछ? ल, ओके। है, त्यति लामो हुँदैन कि? अलिकति मात्रै ल। ल, सुरु गर्नु ल, बोजू।
यता हेरेको बेला यता बिचमा आउनु भन्नु न।
त्यही हो, त्यही हो। अरू केही हुनुहुन्छ भने प्लिज।
यो देश हो प्रकृतिको शान्त फुलबारी, छ जहाँ इन्द्रधनुष स्वर्ग मायामारी। यो देश हो प्रकृतिको शान्त फुलबारी, छ जहाँ इन्द्रधनुष स्वर्ग मायामारी।
वाउ, वाउ, हाम्रो छोरी चेलीले हामी माइतीहरूको लागि यस्तो पर्फर्मेन्स गर्नुभएकोमा हामी धेरै आभारी छौँ। बहिनीलाई धेरै धेरै धन्यवाद। चेली भन्ने कुरो यस्तो चिज रहेछ कि हामीले माइती चेलीको सम्बन्ध यति हुँदो रहेछ भन्ने कुरो चाहिँ यो गीतले हामीलाई जनाएको छ। र हाम्रो चन्द्रकला बहिनीलाई हाम्रो माइतीहरूलाई माया दिनुभएकोमा हामी धेरै आभारी छौँ। हामी फोम्बो आउजङ दाजुभाइको तर्फबाट उहाँलाई धेरै धेरै सम्मानको साथमा धन्यवाद दिन चाहन्छौँ। Thank you.
बुहारी पनि आउनुभयो, धेरै खुसी लाग्यो हजुरलाई।
सेकेन्डचोटि हो, पहिला पनि आएको।
धेरै हजुरलाई म टिकटकतिर देखिरहन्छु, धेरै राम्रो इन्जोय पनि गर्नुपर्छ है। ठिक छ हजुर।
अनि
गुराँस भाइ मजाले खाने नलजाइकन।
लजाउने हो, खानु त लजाउँदैन।
है तेरिका, भाउजूलाई छोडिहाल्नु भएछ।
त्यो उयो आमालाई चम्ची छैन के हो? चम्ची छैन, सिकेको के चम्ची छैन?
हातले हो, हातले।
चम्ची छैन। मेरो खाना भाइ खानु
होइन,
खाम न खाम।
डाइटिङमा होला क्या भाइ?
खाएपछि।
भाउजू देवरको दुःख चल्छ।
ऊ अघि रुचेन र खाइसकेको अरे।
मेरो फेभरेटै माछा चाहिँ।
पर्खिँदा पर्खिँदा रुचेन, पर्खिँदा पर्खिँदा रुचेन, यहाँ लडेर आएछ।
तर कति यो दिमाग उयो गर्ने भनेर आएको।
हिँड्नुपर्छ, चिनजान गर्नुपर्छ नि। युकेमा भएको छैन होइन?
के छ काँक्रा हुन्छ होस्।
यहाँ छ नि काँक्रा।
आलुमा नुन हालेर बिरेको।
हजुर,
आलुमा क्या नुन हालेर बिरेको।
ए हो र,
आलुमा नुन हाल्यो नि।
होइन, त्यस्तै बनाएको जस्तो लाग्यो।
अनि अर्डर हो नि, त्यस्तै होला।
नुन कति खानु है?
कतिले खाँदैन नि त नुन, प्रेसर हुनेले।
त्यस्तै
यो त मलाई त एकदम ठिक लाग्यो नुन है यिनीहरू।
ठिकै छ।
प्रेसर हुने पनि धेरै नुन खाँदैन नि त, हामी नहुने। हजुर के?
ग्लास क्या।
आवाजुङ खोम्बु आवाजुङ भेलामा चाहिँ हाम्रो चाहिँ पुरा पिठपिठ जाँदैछ।
म युके आएर फर्स्ट टाइम माइती भेलामा आएको छु है गाइज।
बहिनी चाहिँ हामी हुने त सेकेन्डचोटि हो बल्ल, पहिला एकचोटि आएको सानोमा नानीहरू लिएर।
म त सालै पछि आउँछु, जतिखेर बोलाउँछ उतिखेर बरु अरूसँग आएको थिएँ। हङकङमा म त गइरहेको थिएँ नि।
म त त्यहाँ एकपल्ट फुपूसँग गएको बाइक त आउनु।
एकखेप माथि टाइपको के अरे सिङ्गुनमा लगेको।
ए एकपल्ट अनि जोइसँग गएको थिएँ भाइ, काकाले बोलाएको बोलाइ गएको।
एक्लै जानुपर्छ है मान्छे, अब चिन्दैन नि त, गइराख्यो भने चाहिँ हामीले पनि चिनिन्छ, उहाँहरूले पनि चिन्नुहुन्छ नि त। एकखेप देख्यो चिन्दैन नि त कति, म त चिन्दिनँ, एकखेप देख्यो दुई तिन खेप देख्यो भने चिन्दिनँ। अहिले त त्यस्तो मेमोरी भइसक्यो।
हिजो पनि गएको थियो। के पो त्यसको प्रिया पनि गएको थियो। प्रिया थियो।
प्रिया थियो नि, उसले के अरे मेसेज गरेको रिप्लाई नै दिँदैन त।
कसरी चाहिँ
पहिला पहिला गरेको, अनि फेरि त गरिनँ आन्टी भन्दिनै हुन्छ।
लामो थियो।
हेलो हेलो हेलो, काका एकछिन इन्द्र काका स्टेजमा आइदिनुहोस्। अनि हाम्रो अर्को एउटा लास्ट प्रोग्राम हामीले राखेका छौँ। यो प्रोग्राममा चाहिँ हाम्रो बसन्त फोम्बोको मिसेस रोशनी अहिले भर्खर आइपुग्नु भएको छ र हाम्रो भाइ चाहिँ बुर्नाइमा हुनुहुन्छ र भाइलाई यहाँ एकछिन स्टेजमा आइदिनु भएन, उहाँलाई चाहिँ यहाँ स्टेजमा सम्मानको लागि मैले बोलाएको छु, आउनु भएको छ। एकदम एकदम बिजी टाइममा यसपाल हाम्रो बसन्त फोम्बो, दुईजना बसन्त फोम्बो छ है। यो चाहिँ हाम्रो बी बसन्त फोम्बो, ए बसन्त फोम्बो यहीँ आउनुहुन्छ, यहीँ हुनुहुन्छ र बी बसन्त फोम्बो चाहिँ अहिले बुर्नाइमा 2RJR कार्यरत हुनुहुन्छ, कपुर गुरुजी। अनि उहाँ हाम्रो अनि अर्को के अरे दुःखको कुरो, उहाँ चाहिँ हामी आज यहाँ उपस्थित हुनुभएको छ, कतै हुनुहुन्छ भरि तपाईँलाई धेरै धेरै धन्यवाद र भोलि तपाईँको जोर्नी सफल रहोस् र मेरो भाइसँग एकदम राम्रो मिलन होस् भन्दै तपाईँलाई म धन्यवाद दिन चाहन्छु। Thank you. शुभ यात्रा गर्नु पऱ्यो। Thank you.
ल फाइनली आजको कार्यक्रम चाहिँ सकियो पनि। बाहिर चाहिँ साँझ पर्नु लागिसक्यो अनि घर आइपुगेर अब फ्रेस हुनु पर्यो। अनि आजको भिडियो पनि यहीँ नै अन्त गर्नु पर्यो भनेर मैले एउटा सानो भिडियो पनि एन्ड गर्नुको लागि चाहिँ भिडियो पनि खिचिहालेको। अनि हवस् त, अर्को भिडियोमा भेट्ने बाचा गर्दै हजुरहरू सामु बिदा लिन चाहन्छु। फेरि भेटौँला, बाई।